कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा उपस्थित सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। आज यस वक्तृत्व कला प्रतियोगितामा म शैक्षिक विकासमा एआईको महत्त्व भन्ने शीर्षकमा म दीपिका केसी आफ्ना विचारहरू राख्न गइरहेको छु। आफ्ना विचारहरू राख्नका लागि यो सुनौलो अवसर प्रदान गर्नुभएकामा म आयोजक समितिलाई धन्यवाद प्रकट गर्दछु। सर्वप्रथम त म एआईको परिचय दिन चाहन्छु। एआई अर्थात् कृत्रिम बुद्धिमत्ता भनेको कम्प्युटर विज्ञानको एउटा शाखा हो, जसले मेसिन तथा कम्प्युटरलाई मानिसले जस्तै सोच्न र कार्य गर्न सक्षम बनाउँछ। एआईले कम्प्युटरलाई तीक्ष्ण, विवेकी र सक्षम बनाउन विभिन्न अल्गोरिदम र डाटाको प्रयोग गर्दछ। आज आधुनिक युगमा एआई विज्ञान र प्रविधिको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिमध्ये एक मानिन्छ। आदरणीय महानुभावहरू, आज हामी 21औँ शताब्दीमा बाँचिरहेका छौँ, जहाँ ज्ञान, सूचना र प्रविधिको प्रयोगबाट संसार परिवर्तन भइरहेको छ। आज शिक्षा क्षेत्र पनि यस परिवर्तनबाट अछुतो छैन। विद्यालय, कलेज तथा विश्वविद्यालयहरूमा आधुनिक प्रविधिको प्रयोग बढ्दो क्रममा छ। यसै क्रममा एआईले शैक्षिक विकासमा विभिन्न अवसरहरू सिर्जना गरेको छ। शिक्षा क्षेत्रमा एआईको भूमिका महत्त्वपूर्ण रहेको छ। शिक्षामा एआईले सिकाइ प्रक्रियालाई रोचक, सहज र प्रभावकारी बनाएको छ। विगतमा विद्यार्थीहरूले आफ्नो पुस्तक र गुरुहरूमा निर्भर भएर अध्ययन गर्नुपर्थ्यो, तर आज एआईको प्रयोगबाट विद्यार्थीहरूले विभिन्न शैक्षिक सामग्री जस्तै वेबसाइट, एप, एनिमेसन, भिडियो तथा भर्चुअल कक्षाको माध्यमबाट सजिलै ज्ञान हासिल गर्न सक्छन्। उदाहरणका लागि च्याटजिपिटी जस्ता उपकरणहरूले विद्यार्थीहरूलाई गृहकार्य बुझ्न, निबन्ध लेख्न, विज्ञानका अवधारणा सिक्न र गणितका प्रश्नको समाधान गर्न सहज बनाएको छ। यस्ता उपकरणहरूले कठिन विषयवस्तुहरूलाई सहज रूपमा व्याख्या गर्ने भएकाले विद्यार्थीहरूका लागि सिकाइ अझ प्रभावकारी बनेको छ। त्यसै गरी एआईले व्यक्तिगत सिकाइ प्रणालीलाई प्रोत्साहन गरेको छ। विद्यार्थीहरूको क्षमता, रुचि र सिकाइ गति समान हुँदैन। कसैले छिटो बुझ्छन् भने कसैले ढिलो बुझ्छन्। एआईले उनीहरूको आवश्यकता बुझेर उनीहरूका लागि आवश्यक सामग्री उपलब्ध गराउँछ। यसरी विद्यार्थीहरूले आफ्नै गतिमा अध्ययन गर्न पाउँछन्। एआईले अनलाइन शिक्षामा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी कोभिड-19 महामारीको बेलामा एआई अनलाइन शिक्षाले लाखौँ विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिएको थियो। त्यस समयमा डिजिटल प्लेटफर्म तथा एआईको प्रयोगबाट विद्यार्थीहरूले घरमै बसेर पढेका थिए। त्यसै गरी भाषा सिकाइमा पनि एआईको महत्त्वपूर्ण भूमिका रहेको छ। आज गुगल ट्रान्सलेट जस्ता उपकरणहरूले अङ्ग्रेजी, नेपाली तथा अन्य भाषाहरू सिक्न सहज बनाएका छन्। त्यस्तै डुओलिङ्गो जस्ता एआई आधारित एपहरूले भाषा सिकाइलाई रोचक र मनोरञ्जनात्मक बनाएका छन्। यसरी विद्यार्थीहरूले आफ्नो भाषिक क्षमतालाई विकास गर्न सक्छन् र अन्तर्राष्ट्रिय स्तरको ज्ञान प्राप्त गर्न सक्छन्। नेपाल जस्तो विकासोन्मुख देशका लागि एआई अत्यन्त उपयोगी साबित हुन सक्छ। नेपालमा धेरै जसो दुर्गम क्षेत्रहरूमा गुणस्तरीय शिक्षाको पहुँच पुगेको छैन। एआईमा आधारित डिजिटल पुस्तकालय, शैक्षिक सामग्री तथा अनलाइन शिक्षाबाट दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई विभिन्न शिक्षा प्रदान गर्न सकिन्छ।
गर्न हातेमालो गरौँ। तसर्थ हामीले धन्यवाद।